नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। तत्काल सत्ता गठबन्धन भत्कने अवस्थामा नरहेको प्रधानमन्त्री प्रचण्डको निष्कर्ष। आन्तरिक अन्तर्विरोध भने गम्भीर प्रकारको रहेको उल्लेख। गृहमन्त्रीमाथि छानबिन गर्न समिति नबनेसम्म सदन चल्न नदिने शेखर कोइरालाको अडान। विविध कारणले बालबालिकाहरू झनै सङ्कटमा रहेको नेपाल भ्रमणमा रहेका भारतका प्रधान न्यायाधीश सतवन्तको भनाई। बालबालिकाका मुद्दा 4 महिनाभित्र टुङ्गाउनु पर्ने व्यवस्था रहे पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रधान न्यायाधीश श्रेष्ठको स्वीकारोक्ति। सुर्ती सेवनकै कारण नेपालमा दैनिक 73 जना मृत्युको शिकार। सुर्तीजन्य सेवनले दीर्घ रोगीको संख्या पनि बढ्दै बालबालिका लक्षित बन्देजको कानुन भए पनि उल्लङ्घन रोकिएन। इजरायलसँग युद्धविरामका लागि छलफल गर्न हमासको प्रतिनिधि मण्डल इजिप्टको कायरोमा। युद्ध रोक्न सक्ने इजिप्टको ग्यारेन्टी पाएपछि हमासले वार्ता टोली फटाएको खबरमा उल्लेख। र पाँचौं तथा अन्तिम टी20 खेलमा वेस्ट इन्डिज ए माथि नेपाल 6 विकेटले विजयी।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न चाहदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप CMG मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल सत्ता गठबन्धन भत्कने अवस्थामा नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा माओवादी केन्द्रको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले सत्तापक्ष र प्रतिपक्षका कतिपय बाटोमा आन्तरिक अन्तर्विरोध भने गम्भीर प्रकारको रहेको उल्लेख गर्नुभयो। अध्यक्ष प्रचण्डले संसद बैठक सुचारू गर्नका लागि विपक्षी दलहरूसँग संवाद जारी राखेको पनि बताउनु भएको छ। यसको निकासका लागि छिट्टै सर्वदलीय बैठक बोलाउन लागेको जानकारी उहाँले गराउनुभयो। उता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिनको लागि संसदीय छानबिन समिति सरकारले नबनाएसम्म संसद चल्न नदिने अडान दोहोर्याउनु भएको छ। कोहलपुरमा आयोजित बाँके क्षेत्र नम्बर 1 को सम्मेलनलाई सम्बोधन गर्दै आफूहरूले गृहमन्त्रीको राजीनामा नमागेको उहाँले बताउनुभयो। कोइरालाले अहिलेको मुख्य समस्या नै निर्वाचन प्रणाली भएकाले त्यसलाई परिवर्तन गर्न काङ्ग्रेस र एमाले मिल्नुपर्नेमा जोड दिनुभयो। नेपाल भ्रमणमा रहनुभएका भारतका प्रधान न्यायाधीश धनञ्जय सतवन्त चन्द्रचूडले अपराधमा जोडिएका बालबालिकालाई सुधारमुखी अवधारणा अनुसार समाजमा पुनर्स्थापना गर्नुपर्ने बताउनु भएको छ। शनिबार केन्द्रीय बाल न्याय समितिले आयोजना गरेको बाल न्याय सम्बन्धी गोष्ठीलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले फौजदारी न्याय प्रणालीले सम्बोधन गर्न नसकेकाले नै बाल न्यायको अवधारणा विकास भएको बताउनुभयो। आर्थिक समस्या, सामाजिक विभेद, परिवारको विखण्डन लगायतका कारण बालबालिकाहरू झनै सङ्कटमा परेको भन्दै उहाँले नेपाल र भारतीय समाज एकै प्रकृतिका भएकाले यस क्षेत्रको अनुभव र ज्ञानको आदान प्रदान महत्त्वपूर्ण हुने बताउनुभयो।
Children are often driven towards delinquent behavior by complex societal challenges like economic disparities and social inequalities. Family breakdowns resulting from issues like domestic violence or poverty can leave children without the necessary guidance, making them more susceptible to negative influences.
भारतका प्रधान न्यायाधीश चन्द्रचूडले बाल न्यायको सवालमा नेपालमा केही नजिर प्रतिपादन भएको र भारतमा पनि बाल न्यायको क्षेत्रमा पनि काम भइरहेको बताउनुभयो। पछिल्ला वर्षहरूमा साइबर अपराधका घटना निकै बढेको भन्दै उहाँले त्यसबाट बाल बालिकाको अधिकार र संरक्षणमा पनि चुनौती रहेको बताउनुभयो। कार्यक्रममा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले उमेर नपुगेका र आफ्नो स्वेच्छाभन्दा पनि अरू कारणले अपराधमा जोडिएका बालबालिकाहरूलाई समाजमा पुनर्स्थापना गर्नुपर्ने बताउनुभयो।
परम्परागत फौजदारी न्याय प्रणालीभन्दा पृथक रहेको बाल न्याय प्रणालीको उद्देश्य उमेर नपुगेका र आफ्नो स्वेच्छाले भन्दा पनि पारिवारिक, सामाजिक परिस्थिति वा अर्काको बहकाउमा लागेर कानुनको द्वन्द्वमा परेका बालबालिकाहरूको हकहितको संरक्षण तथा सुधार र पुनर्स्थापनाका लागि कानुनी र संरचनागत आधार तयार गर्नु एवं त्यसको उपयुक्त पद्धति निर्माण गर्नु हो।
बालबालिका जोडिएका मुद्दाहरू निरन्तर सुनवाईपछि 4 महिनाभित्र टुङ्ग्याउनु पर्ने कानुनी व्यवस्था रहे पनि त्यसको कार्यान्वयन चुनौतीपूर्ण रहेको उहाँले बताउनुभयो। त्यस्तै सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एवं केन्द्रीय बाल न्याय समितिका संयोजक डाक्टर आनन्द मोहन भट्टराईले बाल न्यायका सन्दर्भमा देखिएका संस्थागत र प्रक्रियागत चुनौती सामना गर्न नेपाल र भारतबीच हातेमालो हुनुपर्ने बताउनुभयो।
On this historic occasion, when we have two Chief Justices at this symposium, I'd like to request the two illustrious parents of children in South Asia to take the lead to create a common forum that works for improving juvenile justice in our two countries. Gandhiji said, and I quote, "If we are to teach real peace in this world, we shall have to begin with children."
उहाँले अपराधमा जोडिएका बालबालिकालाई समाजमा पुनर्स्थापना गरिनु नै उनीहरूको सर्वोत्तम हित हुने बताउनुभयो। भारतका प्रधान न्यायाधीश धनञ्जय चन्द्रचूड सहितको टोली शुक्रबार नेपाल भ्रमणमा आएको हो। टोली आइतबार भारत फर्कनेछ। सरकारले अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया अघि बढाएको छ। यसअघि भूकम्प पीडितका लागि अस्थायी आवासको व्यवस्था गरिएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले अग्नि पीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया प्रारम्भ भइसकेको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 22औं बैठकले उक्त प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। बैठकले अग्नि पीडितलाई दुई किस्तामा 50,000 रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको जानकारी प्रमुख कार्यकारी अधिकृत पोखरेलले दिनुभयो। कार्यविधि अनुसार आगलागी, डढेलो, भूकम्प, बाढी पहिरो, चट्याङ, हुरीबतासबाट घरबास गुमाएका परिवारलाई अस्थायी आवास बनाउन 25,000का दरले दुई किस्तामा रकम प्रदान गरिनेछ। इलाम 2 को उपनिर्वाचनमा चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले धक्का लागेको ठहरसहित निर्मम समीक्षा गर्ने भएको छ। इलाममा प्राप्त परिणाम रास्वपाका लागि अनपेक्षित भएको पार्टी बैठकमा छलफल भएको छ। रास्वपालाई प्राप्त नतिजाले शिक्षा दिएको सो पार्टीको सचिवालयको बैठकले निष्कर्ष निकालेको हो। जनताले मतको घन्टी नबजाएर सांकेतिक घन्टी बजाइदिएको रूपमा ग्रहण गर्ने निर्णय भएको छ, महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकालले भन्नुभयो। उपनिर्वाचनमा चौथो स्थानमा खुम्चिएकाले पार्टीभित्र कमी कमजोरी भएको निष्कर्ष निकालिएको छ। पार्टीले अहिलेसम्म गरिरहेका कार्यको पुनर्मूल्याङ्कन गरिने भएको छ। कमजोरीहरू पहिल्याउनका लागि देशभर भ्रमण गरी अध्ययन प्रतिवेदन पेश गर्न महामन्त्री ढकाललाई जिम्मेवारी दिने रास्वपाले निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि दोस्रो पटक शनिबार बोलाइएको बैठक पनि स्थगित भएको छ।
प्रदेशसभा सचिवालयले सूचना जारी गर्दै शनिबार साँझ 5:30 बजे बोलाइएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि भन्दै अनिश्चितकाललाई स्थगित गरेको हो। सत्तारूढ नेकपा एमाले मुख्यमन्त्री सोडारीले सल्लाह बिना नै विश्वासको मत लिन हतार गरेकाले तत्काल सम्भव नहुने अडान लिएपछि शुक्रबार पनि प्रदेशसभाको बैठक स्थगित गर्दै शनिबार लिने तयारी थियो। तर एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल र प्रमुख सचेतक नेतृत्वसँग सल्लाह गर्ने भन्दै काठमाडौँ हिँडेपछि प्रदेशसभा बैठक अनिश्चितकाललाई सारिएको हो। स्वास्थ्य अधिकार तथा सुर्ती नियन्त्रण सञ्जाल नेपालका महासचिव पूर्णभक्त दुवालले सुर्ती सेवनबाट मुलुकमा दैनिक 73 जनाको ज्यान जाने गरेको बताउनु भएको छ। बालबालिकालाई सुर्ती र धुम्रपानबाट टाढा राख्ने उद्देश्यले युवा सृजनशील समाजले सुरु गरेको विद्यालयमा सचेतना अभियानमा भक्तपुरमा बोल्दै उहाँले सुर्तीको धुवामा विश्वमा वर्षेनी 47 अर्ब रुपैयाँ उडिरहेकाले यसलाई रोक्न पनि अभियान थाल्नुपर्ने बताउनुभयो। सुर्तीमा निकोटिन, टार लगायतका 40 भन्दा बढी किसिमका खतरनाक विषादी हुने भएकाले यसले दीर्घ रोग लाग्ने उहाँले बताउनुभयो। महासचिव दुवालले सुर्तीजन्य पदार्थ नियमन ऐनले 16 वर्ष मुनिका बालबालिकालाई सुर्ती बेच्न बन्देज लगाएको, विद्यालयको 100 मिटर वरपरसम्म सुर्ती बेचबिखन र सेवन गर्न प्रतिबन्ध लगाएको हुँदा राज्यका निर्देशन उल्लङ्घन भएमा विद्यार्थी स्थानीय तह र प्रहरी प्रशासनमा उजुरी गर्न अग्रसर हुनुपर्ने बताउनुभयो। अभियानमा गणेशमान सिंह मेमोरियल अस्पतालका डाक्टर आदित्य रञ्जितले धुम्रपान र सुर्ती सेवनबाट क्यान्सर, मधुमेह, मुटुरोग, दम, खोकी लगायत रोग लाग्ने भएकाले यसबाट समाजलाई बचाउन विद्यार्थीलाई घर घरमा सन्देश पुर्याउन आह्वान गर्नुभयो। युवा सृजनशील समाजकी अध्यक्ष शारदा लामाले सुर्तीको लत सानै उमेरदेखि लाग्न सक्ने भएकाले विद्यार्थी यसबाट टाढा रहनुपर्ने बताउँदै सुर्तीले आर्थिक, सामाजिक, वातावरणीय क्षय हुने मात्र नभई भविष्यका कर्णधारको जीवन नै जोखिममा पार्ने भएकाले सुर्ती सेवन नगर्न अनुरोध गर्नुभयो। नेपालका 5वटा नदीलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाइने भएको छ। विश्व बैंकको आर्थिक सहयोगमा क्रिएसन नेपालद्वारा सञ्चालित क्याम्प परियोजनाले 7वटा स्थानीय तहको सहकार्यमा बागमती, त्रिशुली, राप्ती, कमला र सुनकोशी नदीलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाउने भएको हो। क्याप परियोजनाका कार्यक्रम प्रमुख उज्जवल उपाध्यायका अनुसार ती नदीहरूलाई प्लास्टिकजन्य फोहोरबाट मुक्त बनाउन ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका, हेटौँडा उपमहानगरपालिका, बर्दिवास नगरपालिका, गजुरी गाउँपालिका, इच्छाकामना गाउँपालिका र सिन्धुलीको गोलान्जोर गाउँपालिकासँग सहकार्य गरिनेछ। प्लास्टिकजन्य फोहोर फाल्न नदिन र फ्याँकिएका फोहोर सङ्कलन तथा रिसाइकल गरी नदीलाई सफा र स्वच्छ बनाउने उद्देश्यका साथ यो परियोजना सञ्चालन गरिएको उहाँले बताउनुभयो। चितवनको इच्छाकामना गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले प्लास्टिकजन्य फोहोर व्यवस्थापनका लागि यो कार्यक्रमले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। परियोजना प्रमुख उपाध्यायका अनुसार त्रिशुली नदी सरसफाई अभियानका लागि गजुरी गाउँपालिका, इच्छाकामना गाउँपालिका र भरतपुर महानगरपालिकासँग सहकार्य गरिनेछ। नेपाल पत्रकार महासंघले प्रकाशित समाचारको विषयमा सर्वोच्च अदालतले पछिल्लो पटक दिएको आदेश संविधान विपरीत भएको ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको स्ट्रिङ अपरेसन सम्बन्धी एक मुद्दामा न्यायाधीश समेतको संलग्नतामा मिलेमतो भएको भन्दै सिधाकुरा.कमले एक समाचार र अडियो सामग्री प्रकाशन गरेको थियो। उक्त समाचारले अदालतको अवहेलना भएको भन्दै परेको मुद्दामा सुनवाईका क्रममा सर्वोच्चले ती सामग्री हटाउन र त्यस विषयमा पुनः समाचार प्रकाशन नगर्न आदेश दिएको थियो। महासंघले संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्न राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकासँग माग गरेको छ। त्यस्तै नेपाल पत्रकार महासंघले नयाँ कार्य समिति चयनका लागि आगामी जेठ 26 गते निर्वाचन गर्ने भएको छ। काठमाडौँमा भएको महासंघको 27औं अधिवेशनले जेठ 26 गते निर्वाचन गर्ने निर्णय गर्दै त्यसको तयारीका लागि महासंघका समितिहरूलाई निर्देशन दिएको छ।
धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुरको नहर टोलमा भएको आगलागीमा 3वटा घर जलेर नष्ट भएका छन्। आगलागी हुँदा स्थानीय रामलाल महरा, ममता मरहा र राम एकवाल महराको घरमा आगलागी भएको इलाका प्रहरी कार्यालय सबैलाका प्रहरी निरीक्षक सुन्दर चौलागाईले जानकारी दिनुभयो। आगलागीबाट पीडितका अनुसार करिब 20 लाखको क्षति भएको उहाँले बताउनुभयो। दिउँसो करिब 4 बजेको समयमा आगलागी हुँदा रामलालको घर पूर्ण रूपमा जलेको र ममता तथा राम एकवालको घरमा आंशिक क्षति भएको उहाँले बताउनुभयो। घर अगाडि फोहोर जलाउन बालेको आगोबाट महराले माटो र बाँसले बनाएको घरमा सल्केपछि रामलालको घरमा आग भएको अन्नपात, लत्ता कपडा, गरगहना, पैसा र मोटरसाइकल पूर्ण रूपमा जलेको प्रहरीले बताएको छ। बाँकी दुईजनाको घरमा सामान्य क्षति भएको छ। यसअघि पनि रामलालको घरमा दुई पटक आगलागी भएको बताइएको छ। निजी क्षेत्रको हेलिकप्टर कम्पनी सिमरिक एयरले देशका विभिन्न भागका वनमा लागेको आगो निभाउन सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सिमरिक एयरका महाप्रबन्धक मुरलीधर जोशीले आगो निभाउन सरकारले हेलिकप्टर माग गरेमा सहयोग गर्न कम्पनी तयार रहेको बताउनुभयो। आफ्नो कम्पनीका हेलिकप्टर मार्फत बम्बी बकेट प्रणाली अनुसार जंगलमा लागेको आगो निभाउन सकिने बताउँदै उहाँले पाथिभरा, लुक्ला, तनहुँ, काठमाडौँको शिवपुरी, बालाजु औद्योगिक क्षेत्र लगायतका स्थानमा आगलागी हुँदा सोही प्रणालीबाट आगो निभाइएको उहाँले जानकारी दिनुभयो। कम्पनीले विगतमा आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत हेलिकप्टर प्रयोग गरी आगो निभाएको महाप्रबन्धक जोशीले बताउनुभयो। उहाँले देशका सबै पालिकालाई पानीको स्रोत व्यवस्थापन गर्न अनुरोध पनि गर्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा 53 जिल्लाका 436 वनमा डढेलो सल्केको थियो। आरबी कम्प्लेक्स र पिपुल्स प्लाजाले लामो समयदेखि कर तिर्न आलटाल गरेपछि काठमाडौँ महानगरपालिकाले 35 दिनभित्र बुझाइसक्न पत्राचार गरेको छ। आरबी कम्प्लेक्सले अहिलेसम्मकै बहाल र सम्पत्ति कर तिरेको छैन। पिपुल्स प्लाजाले विगत 3 वर्षदेखि बहाल र सम्पत्ति कर नतिरेको काठमाडौँ महानगरपालिकाको राजस्व विभागले जनाएको छ। कामपा राजस्व विभागका प्रमुख ध्रुव काफ्लेका अनुसार लामो समयसम्म कर नतिरे पनि कामपाले 35 दिनभित्र सबै बक्यौता रकम चुक्ता गर्न पत्राचार गरेको हो। यस विषयमा काठमाडौँ महानगरपालिकाले केही दिन अघि स्थलगत अनुगमन गरी विवरण मागेको थियो। यसपछि टोलीले कम्प्लेक्स सञ्चालकलाई 7 दिनभित्र विवरण पेश गर्न र 35 दिनभित्र वडा कार्यालयमा गएर बक्यौता तिर्न पत्राचार गरिएको प्रमुख काफ्लेले बताउनुभयो। लामो समयसम्म बक्यौता रकम तिर्न आलटाल गरेपछि काठमाडौँ महानगरपालिकाले पछिल्लो समय रकम चुक्ता गर्न निर्देशन गरेको छ। घर बहालमा आर्जन हुने आयको 10% बहाल कर स्थानीय सरकारलाई बुझाउनु पर्ने कानुनी व्यवस्था छ। आरबी कम्प्लेक्समा 315 व्यवसायी र पिपुल्स प्लाजामा 160 व्यवसायी रहेका छन्। उडान बन्द भएको 6 वर्षपछि भोजपुर विराटनगर पुनः हवाई उडान सुरु भएपछि यात्रुमा उत्साह देखिएको छ। नेपाल वायुसेवा निगमको जहाजले पुनः शनिबारदेखि भोजपुर विराटनगर उडान थालेको हो। बन्द भएको 6 वर्षपछि विराटनगर यात्रा गर्न पाएकोमा यात्रुहरूले खुसी महसुस गरेका छन्। भोजपुर नगरपालिकाका नगर प्रमुख कैलाश कुमार आलेले खादा र केक बाँड्दै यात्रुलाई विराटनगरका लागि शुभकामना दिनुभएको थियो। उहाँका अनुसार काठमाडौँबाट आएको निगमको जहाजले 9 जना यात्रु लिएर विराटनगर गएको छ। वायुसेवा निगमले हप्तामा शनिबार र बिहिबारका लागि विराटनगर उडान तालिका राखेको निगमका भोजपुर स्टेशन प्रमुख प्रकाश खड्काले बताउनुभयो। विमान अभाव लगायतका समस्या देखाउँदै निगमले भोजपुर काठमाडौँ उडान तालिका कायम राख्दै विराटनगर उडान बन्द गरेको थियो। विक्रमसम्म 2074 पछि विराटनगर उडान हुन सकेको थिएन। वायुसेवा निगम भोजपुरले भोजपुर विराटनगर भाडा 4029 रुपियाँ कायम भएको जनाएको छ। इजरायलसँग युद्धविरामका लागि छलफल गर्न हमासको प्रतिनिधि मण्डल इजिप्टको कायरो पुगेको छ।
3 चरणमा युद्धविराम गर्ने प्रस्ताव सहित इजिप्टले हमास र इजरायल दुवैलाई वार्ताको लागि सहमत गराएको हो। गाजामा युद्ध रोक्न सक्ने इजिप्टको ग्यारेन्टी पाएपछि हमासले वार्ता टोली पठाएको खबरमा उल्लेख छ। इजरायल र इजिप्टले अब पनि हमासले युद्धविरामको सम्झौता नगरेमा गाजाको अवस्था झनै भयावह हुने चेतावनी दिएका छन्। अमेरिकाको संघीय अनुसन्धान ब्युरो CIA का निर्देशक विलियम बर्न्सले युद्धविराम सम्झौतामा इजिप्ट, अमेरिका र कतारले ग्यारेन्टरको भूमिका खेल्ने बताएका छन्। गएको सोमबार पनि हमाससँग वार्ता भएकोमा युद्धविरामको सम्झौता हुन सकेको थिएन। यसअघि गएको नोभेम्बरमा इजरायल र हमास बीच एक हप्ता लामो युद्धविराम हुँदा दुवै पक्षले केही कैदी साटासाट गरेका थिए। हमाससँग अझै 134 जना बन्धक रहेको अनुमान छ। क्यानाडा प्रहरीले सिख पृथकतावादी नेता हरदीप सिंह निज्जरको हत्याको आरोपमा 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको दावी गरेको छ। निज्जर हत्या प्रकरणपछि भारत र क्यानाडा बीच ठूलो कूटनैतिक विवाद उत्पन्न भएको थियो। गत वर्ष जुनमा क्यानाडाको भ्यानकुभर नजिकै बन्दुकधारीले 45 वर्षीय हरदीप सिंह निज्जरको गोली हानी हत्या गरेका थिए। त्यसपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले यो हत्यामा भारतको संलग्नता रहेको आरोप लगाएका थिए र आफूसँग यसका लागि भरपर्दो प्रमाण रहेको पनि बताएका थिए। तर भारतले यी आरोप अस्वीकार गर्दै आएको छ। पक्राउ पर्नेमा 22 वर्षीय करण बरार, 22 वर्षीय कमलप्रीत सिंह र 28 वर्षीय करणप्रीत सिंह रहेको प्रहरी अधिकारी मन्दीप मुकुरले जानकारी दिएको बीबीसीले जनाएको छ। तिनैजना अल्बर्टाको एडमन्टनमा बस्दै आएका थिए, जहाँबाट उनीहरूलाई प्रहरीले पक्राउ गरिएको दावी गरिएको छ। नेपालले पाँचौं तथा अन्तिम टी20 खेलमा वेस्ट इन्डिज एमाथि 6 विकेटको जित हात पारेको छ। 5 खेलको सिरिज भने वेस्ट इन्डिजले 3-2 जित्न सफल भयो। 173 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाउँदै भेट्टायो। नेपालको जितमा कुशल मल्ल 18 बलमा 3 चौका र 3 छक्का सहित 37 रनमा not out रहे। खेल जित्न अन्तिम 12 बलमा 22 रन चाहिँदा ओबेद म्याकोएलाई कुशल मल्लले 3 चौका, 1 छक्का र 1 लेग वाइको रूपमा चौका प्रहार गर्दै जित दिलाए। नेपालका ओपनर आसिफ शेखले 35 बलमा 2 चौका र 4 छक्का सहित 51 रन बनाउँदै आउट भए। तेस्रो नम्बरमा आएका अनिल शाहले 45 बलमा 4 चौका र 4 छक्का सहित 58 रन बनाए। दोस्रो विकेटका लागि अनिल र आसिफले 96 रनको साझेदारी गर्दै जितको आधार बलियो बनाएका थिए। त्यसअघि शनिबार त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको वेस्ट इन्डिज एले 20 ओभरमा 7 विकेट गुमाउँदै 172 रन बनाएको थियो। वेस्ट इन्डिज एका एलिक एथानाजेले 29 बलमा 1 चौका र 3 छक्का सहित सर्वाधिक 42 रन बनाए। पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो। त्यसपछि 10 रन, 76 रन र 28 रनले पराजित हुँदै नेपालले सिरिज गुमाएको थियो। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। तत्काल सत्ता गठबन्धन भत्कने अवस्थामा नरहेको प्रधानमन्त्री प्रचण्डको दावी। आन्तरिक अन्तर्विरोध भने गम्भीर प्रकारको रहेको उल्लेख। गृहमन्त्रीमाथि छानबिन गर्न समिति नबनेसम्म सदन चल्न नदिने शेखर कोइरालाको अडान। विविध कारणले बालबालिकाहरू झनै सङ्कटमा रहेको नेपाल भ्रमणमा रहेका भारतका प्रधान न्यायाधीश सतवन्तको भनाई। बालबालिकाका मुद्दा 4 महिनाभित्र टुङ्ग्याउनु पर्ने व्यवस्था रहे पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रधान न्यायाधीश श्रेष्ठको स्वीकारोक्ति। सुर्ती सेवनकै कारण नेपालमा दैनिक 73 जना मृत्युको शिकार। सुर्तीजन्य सेवनले दीर्घ रोगीको संख्या पनि बढ्दै। बालबालिका लक्षित बन्देशको कानून भए पनि उल्लङ्घन रोकिएन। इजरायलसँग युद्धविरामका लागि छलफल गर्न हमासको प्रतिनिधि मण्डल इजिप्टको कायरोमा। युद्ध रोक्न सक्ने इजिप्टको ग्यारेन्टी पाएपछि हमासले वार्ता टोली पठाएको खबरमा उल्लेख। र पाँचौं तथा अन्तिम टी20 खेलमा वेस्ट इन्डिज एमाथि नेपाल 6 विकेटले विजयी। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।